आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्यमार्ग नेपाली अनलाइन युट्युब च्यानल।
सत्यमार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला उपस्थित भइसकेको छु आज एउटा छुट्टै विषयलाई लिएर। भारतवर्ष र तराईका विभिन्न क्षेत्रमा मनाइने छैठपुजा, भर्खर म त्यहाँ पुगेको हुनाले पूर्ण पूजा हजुरलाई देखाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। कार्तिक शुक्ल पञ्चमीका दिन नियमपूर्वक हविष्य बसी षष्ठीको दिन विधिपूर्वक सूर्यनारायण पूजाको लागि आफ्नो शक्ति अनुसार गङ्गाको तीरमा पूजा मण्डप बनाएर अर्घ्य, दियो, कलश, गणेश स्थापना गरी पूजा गर्छन्। धूप, दीप, नैवेद्य, वस्त्र, जनाई, भेटी आदि चढाउँछन्। यसपछि विधिपूर्वक तामाको थालीमा सूर्यनारायणको द्वादश दल बनाई त्यस कोठामा सूर्यका 12वटा नामले पूजा गर्छन्। ती 12वटा नाममध्ये भानु, इन्द्र, रवि, सूर्य, यम, सुवर्ण रेता, दिवाकर, मित्र, विष्णु, अरुण, सूर्य, वेदाङ्ग समेतलाई षोडशोपचारले पूजा गरेर सूर्यनारायणको व्रत बसी निराहार रही सूर्य अस्त हुने बेलामा स्नान गरी त्यही आधा डुबिएको बेलामा कमरसम्म पानीमा रहेर सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। अर्घमा विभिन्न किसिमका फल, दुबो, रक्तचन्दन, अक्षता, घिउमा पकाएको सक्खर मिसिएको ठेकुवा लिएर यो मन्त्र पढेर अर्घ दिन्छन्। नमोस्तु सूर्याय सहस्रभानवे नमोस्तु वैश्वानर जातवेदसे दत्तमर्घं मया भानो त्वं गृहाण नमोस्तुते इत्यादि मन्त्र पढेर सूर्यलाई अर्घ दिनुपर्दछ। यसरी अर्घ दिएर रात्रिमा जागरण बसी सप्तमीका दिन प्रातः स्नान गरी सूर्यनारायणलाई विधिपूर्वक पूजा गरेर अर्घ दिएपछि निम्न अनुसार पारायण गरेर मात्र व्रत पूर्ण हुन्छ। शालिग्रामको चरणोदक, तुलसीपत्र, केरा, द्रव्ययुक्त अर्घ पात्रलाई अञ्जलीमा राखेर भगवानसँग प्रार्थना गर्दछन्। अनि अभिमन्त्रण गरी ब्राह्मणको हातमा तुलसी पत्रसहित शालिग्रामको जल दिने ब्राह्मणले व्रतेन दीक्षमाप्नोति दीक्षयाप्नोति दक्षिणाम दक्षिणा श्रद्धमाप्नोति श्रद्धया श्रद्धमा सत्यमाप्यते यो मन्त्रले अभिमन्त्रण गरी यजमानलाई दिने, यजमानले दक्षिणा र फल ब्राह्मणलाई दिएर अकाल मृत्युहरणम यो मन्त्रले चरणोदक पिउने गर्दछन्।